नमस्ते तपाईलाई आज फेरि मैले यो आजको श्रृङ्खलामा राष्ट्रिय वाणिज्य बैंक तह 4 को लागि मोस्ट इम्पोर्टेन्ट MCQ set 2 लिएर आइसकेको छु। योभन्दा अगाडि मैले तपाईहरुलाई लेभल 4 को लागि नै आवश्यक पर्ने महत्त्वपूर्ण एउटा MCQ को भिडियो बनाइसकेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यसको च्यानल अथवा त्यो भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्नु भएको छैन त्यो हेर्नुहोला। आजको भिडियो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। यहाँ एकदमै पोसिबल क्वेसनहरूको भिडियो चाहिँ लिएर आएको छु। तपाईलाई आशा छ यो मनपर्छ। जसले च्यानल सब्सक्राइब गर्नु भएको छैन, नयाँ हुनुहुन्छ, उहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ यदि तपाईलाई मन परेको छ भने, हैन। र साथै नोटिफिकेसन बेल पनि टच गर्न नबिर्स्नुहोला, किनकि यस च्यानलबाट यस्तै महत्त्वपूर्ण भिडियोहरू आउने हुनाले तपाईहरूले नयाँ भिडियो आउन साथ त्यसको नोटिफिकेसन पाउनुहुन्छ। साथसाथै म तपाईहरूलाई यो MCQ लगायत अन्य रिटन एक्जामको लागि पनि सशुल्क रेटमा यदि नोट चाहनुहुन्छ भने पनि मेरो व्हाट्सएप नम्बरमा अथवा टेलिग्राम च्यानलको लिङ्क्स म तल राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँ गएर पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो व्हाट्सएप नम्बरमा पनि तपाईहरूले कन्ट्याक्ट गरेर चाहिँ नोटको लागि र यो MCQ PDF को लागि चाहिँ अनुरोध गर्न सक्नुहुन्छ, सशुल्कमा तपाईले पाउनुहुन्छ भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु म। थोक कर्जा कारोबार गर्ने राष्ट्रिय स्तरको लघु वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्दछ भन्दा 60 करोड हुनुपर्दछ। दोस्रो नम्बरमा रहेको छ, समयको आधारमा योजनालाई कति भागमा वर्गीकरण गर्ने प्रचलन छ भन्दा 3 भागमा वर्गीकरण गर्ने प्रचलन रहेको छ। मलेप फानम 10ले केलाई जनाउँदछ भन्दा गोसरा भौचर। मलेप फानम 10 भन्ने बित्तिकै गोसरा भौचर भन्ने बुझ्नु पर्दछ। नेपालमा बनेको पहिलो नेपाली चलचित्र कुन हो भन्दा आमा हो। त्यस्तै गरेर अर्को 5 नम्बरको क्वेसन रहेको छ, नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको थियो भन्दा 23 अप्रिल सन् 2004 मा नेपाल WTO को सदस्य भएको थियो। छैटौं नम्बरको प्रश्न रहेको छ, आयकर कट्टी केमा काटिन्छ भन्दा आयकर जहिले पनि तलबमा अथवा इन्कममा काटिन्छ, हैन, आयकर कट्टी चाहिँ। सातौं नम्बरमा रहेको छ, मौजतमा रहेको सामान बिक्री गरेर प्राप्त गरेको आम्दानी रकमलाई के भनिन्छ भन्दा पुँजीगत प्राप्ति भनिन्छ। यो लेखासँग सम्बन्धित MCQ हो। अर्थतन्त्रको इन्जेक्सन भनेर केलाई चिनिन्छ भन्दा निर्यातलाई अर्थतन्त्रको इन्जेक्सन भनेर चिनिने गरिन्छ। त्यस्तै गरेर 9 नम्बरमा रहेको छ, नेपालले विश्व बैंकबाट प्राप्त गर्ने सहायता कस्तो प्रकृतिको सहायता हो भन्दा बहुपक्षीय सहायता हो, मल्टिलेटरल एड पनि भनिन्छ यसलाई, हैन। 10 नम्बरमा रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशत भन्दा बढी सेयर स्वामित्व धारण गरेको सेयर धनी हुनुपर्दछ भन्दा 1% भन्दा बढी सेयर स्वामित्व धारण गरेको व्यक्तिलाई चाहिँ वित्तीय स्वार्थ भएको व्यक्ति भनेर भनिन्छ। 11औं नम्बरमा रहेको छ, बैंक तथा वित्तीय संस्थाको सञ्चालक र कार्यकारी प्रमुखले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ भन्दा सञ्चालक समितिको अध्यक्ष समक्ष। 12 नम्बरमा रहेको छ, नेपाल राष्ट्र बैंकले फाइनेन्सियल इन्क्लुजन पोर्टलको सञ्चालन कहिलेदेखि सुरु गरेको हो भन्दा 2075 साल असोज 14 गतेदेखि सुरु गरेको हो। पुँजी कोष भन्नाले केलाई बुझिन्छ भन्दा यो NRB directive number 1 बाट लिएको क्वेसन हो। प्राथमिक पुँजी र पूरक पुँजीको योगलाई नै पुँजी कोष भनिन्छ। यो सोधेको धेरै पटक सोधेको क्वेसन पनि हो। Whatever comes in debit and whatever goes out credit भन्ने नियम कुन खातासँग सम्बन्धित छ भन्दा सम्पत्ति खातासँग सम्बन्धित छ यो चाहिँ। सेयर धनीलाई बाँडिने कम्पनीको नाफालाई के भनिन्छ भन्दा डिभिडेन्ट भनिन्छ, नेपालीमा लाभांश भन्न पनि सक्नुहुन्छ। कर्मचारी सञ्चय कोषमा सरकारको तर्फबाट कति प्रतिशत रकम थप गरिन्छ भन्दा 10% रकम थप गरिन्छ। 17 नम्बरमा रहेको छ, यो पनि लेखासँग सम्बन्धित क्वेसन हो। तपाईलाई लेखासँग सम्बन्धित विषयबाट पनि प्रश्न आउने गर्दछ, त्यसकारणले यो पनि जान्नु आवश्यक हुन्छ। 3 महलीय नगद पुस्तिकामा शेष रकम निकाल्नु नपर्ने खाता कुन हो भन्दा उधारो खाता हो। 18 नम्बरमा रहेको छ, के को आधारमा बैंक नगदी हिसाबमा रकम प्रविष्ट गरिन्छ भन्दा गोसरा भोचरको आधारमा बैंक नगदी किताबमा रकम प्रविष्ट गर्ने गरिन्छ।
नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भएको थियो भन्दा विक्रम सम्वत 2013 सालदेखि भएको थियो। यो पनि सोधेको क्वेसन हो, अरू एक्जाममा नेपाल राष्ट्र बैंकमा पनि सोधिसकेको हो। इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन जारी गर्ने काम नेपाल राष्ट्र बैंकको कुन विभागले गर्दछ भन्दा बैंक तथा वित्तीय संस्था नियमन विभाग छ नेपाल राष्ट्र बैंकमा, त्यसैले गर्दछ भनेर यो सही आन्सर नै यो रहेको छ। 21 नम्बरमा रहेको प्रश्न छ, नेपालमा कागजी नोट प्रयोगमा ल्याउने प्रधानमन्त्री को हुन् भन्दा जुद्ध शमशेर हुन्। जुद्ध शमशेरको पालामा कागजी नोट प्रचलनमा आएको थियो। नेपालको संविधान अनुसार न्याय परिषदको अध्यक्ष को हुने व्यवस्था छ भन्दा प्रधान न्यायाधीश हुने व्यवस्था रहेको छ। 23 नम्बरमा रहेको छ, अवितरित नाफा भनेको के हो भन्दा लाभांश वितरणपछि बाँकी रहेको रकमलाई अवितरित नाफा भनिन्छ। नेपालमा लेखा परीक्षण कहिलेदेखि सुरु भएको भन्दा विक्रम सम्वत 2018 सालदेखि सुरु भएको। यो पनि सोधिसकेको क्वेसन हो, इम्पोर्टेन्ट हुनसक्छ। मौद्रिक नीति 2078-79 ले आर्थिक वृद्धिलाई कति प्रतिशतमा राख्ने लक्ष्य लिएको छ भन्दा 6.5 मा राख्ने लक्ष्य लिएको छ। यो पनि इम्पोर्टेन्ट हुनसक्छ। आर्थिक वर्ष समाप्त भएपछि तयार गर्ने खाता कुन हो भन्दा अन्तिम खाता हो। घर जग्गाको मूल्य कुन खातासँग सम्बन्धित छ भन्दा वास्तविक खातासँग सम्बन्धित छ। झुक्क्याएर यस्तो सोधिन सक्छ, तपाईहरुले ख्याल गर्नुहोला। सामान बिक्री गर्दा लागेको सम्बन्धित खर्चलाई कुन खातामा अभिलेख गरिन्छ भन्दा नाफा नोक्सान खातामा अभिलेख गरिन्छ यस्तो खर्चलाई चाहिँ। कुनै एक देशको मुद्रासँग अर्को देशको मुद्रा सटै गर्ने दरलाई के भनिन्छ भन्दा विनिमय दर भनिन्छ। तपाईहरुलाई जतिसुकै गाह्रो आउँछ भन्ने तपाईहरुले सोच्नु भए पनि प्रश्न सोध्ने भनेको चाहिँ यस्तै यस्तै झुक्याउने खालको प्रश्न सोध्ने गरिन्छ। तरलता व्यवस्थापनको निम्ति आवश्यक उपकरणको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने कार्य कसले गर्दछ भन्दा नेपाल राष्ट्र बैंकले गर्दछ। रिपो, रिभर्स रिपो भन्ने यस्ता बोन्डहरू जारी मार्फत चाहिँ तरलतालाई चाहिँ उच्च भएको छ भने निम्न बनाउने र निम्न भएको छ भने ठिक्क सन्तुलनमा राख्ने काम चाहिँ खुला बजार कारोबार अन्तर्गत गरिन्छ। 31 नम्बरमा रहेको छ, हाल नेपाल राष्ट्र बैंकले तोकेको बैंक दर कति छ भन्दा 5% छ। यो पनि सोध्न सक्छ, यो इम्पोर्टेन्ट क्वेसन हो। हालको बैंक दर चाहिँ बैंक रेट चाहिँ 5% रहेको छ। हाल नेपालमा कतिवटा नोटको सञ्चालनमा रहेका छन् भन्दा नेपाल अधिराज्यमा जतिवटा जिल्लाहरू छन् ती प्रत्येक जिल्लामा एउटा एउटा नोटको सञ्चालनमा रहेको छ। त्यसैले 77वटै जिल्लामा चाहिँ नोटको सञ्चालनमा रहेका छन्। लेखा प्रणालीमा प्रयोग गर्ने शब्दावली ग्यापको पूर्ण रूप के हो भन्दा जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भनेको नै ग्याप हो। यो सोध्न सक्छ, सिम्पल हो तर लेभल 4 को लागि यो गाह्रो पनि हुनसक्छ। बैंक तथा वित्तीय संस्थाबाट निक्षेप फिर्ता लिँदा प्रयोग गरिने वित्तीय उपकरणलाई के भनिन्छ भन्दा चेक भनिन्छ। हामीसँग भएको अथवा आफूले ग्राहकले बैंकमा निक्षेप रकम चाहिँ नै राखेपछि त्यसलाई फिर्ता गर्नु पर्यो भने चेक मार्फत चाहिँ फिर्ता गरिन्छ, त्यसलाई चेक भनिन्छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 को प्रमाणीकरण कहिले भएको थियो भन्दा विक्रम सम्वत 2064 साल माघ 10 गते भएको थियो। 36 नम्बरमा रहेको छ, टक्सार विभागको स्थापना कहिले भएको थियो भन्दा विक्रम सम्वत 1989 मा भएको थियो। 1933 मा चाहिँ तेजारथ अड्डाको स्थापना भएको हो। दोहोरो लेखा प्रणाली सम्बन्धी सिद्धान्तका प्रतिपादक को हुन् भन्दा लुका दि प्यासियोली हुन्। यो पनि सोध्न सक्छ। सरकारी कार्यालयको अन्तिम लेखा परीक्षण कसले गर्दछ भन्दा महालेखा परीक्षकको कार्यालयले गर्दछ। नेपालको पहिलो पूर्ण साक्षर घोषणा भएको नगरपालिका कुन हो भन्दा पाल्पाको तानसेन नगरपालिका चाहिँ पहिलो साक्षर घोषणा भएको नगरपालिका हो। व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था MAN म्यानको पुरा रूप के हो भन्दा म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल हो। यो पनि सोध्न सक्ला। दशौं कर दिवस 2078 को नारा के रहेको छ भन्दा यो भेरी भेरी इम्पोर्टेन्ट हो, सोध्न सक्छ, यो नयाँ हो। शैक्षिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि भनेर दशौं कर दिवसको नारा रहेको छ। यो तपाईले एकदमै याद गर्नुहोला। आर्थिक वर्ष 77-78 मा नेपालको प्रति व्यक्ति आय कति रहेको छ भन्दा $1191 रहेको छ। यो सोधिसकेको प्रश्न हो, फेरि पनि नसोध्ला भन्न सकिन्न। मदन पुरस्कार 2017बाट सम्मानित हुने व्यक्ति भगिराज इङनाम हुन् भने उनीलाई कुन कृतिको लागि सो पुरस्कार दिएको भन्दा यो पनि नयाँ हो। लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह सम्वत 1719देखि 2020 सम्मको एउटा उनले कृति लेखेका थिए। यसैलाई नै उनीहरूले मदन पुरस्कार 2077बाट सम्मानित भएको छ, गरिएको छ। 43 नम्बरमा रहेको छ, राष्ट्रिय जनगणना 2078मा थपिएका दुई जनजातिहरू कुन कुन हुन् भन्दा चुम्बा र नुब्री हुन्। यो दुई जनजाति थपिएका छन्, यिनीहरू गोर्खा जिल्लाका निवासी रहेका छन्। आर्थिक वर्ष 2078मा व्यक्तिगत रूपमा सबैभन्दा बढी कर तिर्ने सिद्धार्थ शमशेर राणा हुन्। व्यक्तिगत रूपमा चाहिँ सिद्धार्थ शमशेर राणा हुन् भने सबैभन्दा बढी कर तिर्ने कम्पनी चाहिँ को हो, कुन हो भन्दा सूर्य नेपाल रहेको छ। यो सोधिन सक्छ। मौलिक हक सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भागमा गरिएको छ भन्दा भाग 3 मा गरिएको छ। नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ भन्दा नेपाल सरकार मन्त्री परिषदले गर्दछ। यो इम्पोर्टेन्ट हुन सक्छ। मौद्रिक नीति नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गर्दछ भने वित्तीय नीति कसले गर्दछ भन्दा नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको जेठ 15 गते गर्ने प्रचलन रहेको छ। राष्ट्रिय वाणिज्य बैङ्कको सञ्चालक समितिमा कतिजना स्वतन्त्र सञ्चालकहरू रहने व्यवस्था छ भन्दा एकजना कम्तीमा पनि स्वतन्त्र सञ्चालक रहने व्यवस्था छ। यो चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले चाहिँ नि ल्याएको प्रावधान हो नयाँ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा जम्मा कति परिच्छेद रहेका छन् भन्दा 14वटा परिच्छेद रहेका छन्। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन् भन्दा यक्ष मल्ल हुन्। यो चाहिँ इतिहासबाट आएको क्वेसन भयो। नेपालमा पारिवारिक सर्वेक्षण कसले गर्ने गर्दछ भन्दा नेपाल राष्ट्र बैङ्कले गर्ने गर्दछ। तपाईलाई मैले यो भिडियोमा एकदमै इम्पोर्टेन्ट एमसिक्यू लिएर आएको छु, तपाईले यसलाई चाहिँ ख्याल गर्नुहोला, यसबाट धेरै पढ्न पनि सक्छ र योभन्दा अगाडिको पनि मैले धेरै भिडियोहरू यस्तो एमसिक्यूको बनाइसकेको छु र जसले नेपाल राष्ट्र बैंक सहायक द्वितीयको परीक्षा दिनुभएको छ उहाँलाई त थाहा छँदैछ, पढ्ने भनेको नै त्यही नै हो सिलेबस नै। तर जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ नेपाल राष्ट्र बैंक सहायक द्वितीयमा सोध्ने एमसिक्यूको बुकहरू पनि बजारमा तपाईँहरूले किनेर पढ्न सक्नुहुन्छ। त्यसबाट धेरै नै क्वेसनहरू पढ्ने सम्भावना हुन्छ र सोध्ने भनेको त्यसै नै हामीले अप्सनमा दिएको हुन्छ। मैले चाहिँ यहाँ अप्सनमा लेखिरहँदाखेरि धेरै नै समय लाग्ने भएको हुनाले मैले यहाँ सही आन्सर मात्रै लिएर आएको छु। अब राष्ट्रिय आर्थिक गणनाको तथ्याङ्क सङ्कलन कुन निकायले गर्दछ भन्दाखेरि केन्द्रीय तथ्याङ्क विभागले गर्दछ, यो नझुकिने होला। राष्ट्रिय आर्थिक गणनाको तथ्याङ्क पनि नेपाल राष्ट्र बैङ्कले गर्दछ भन्ने जस्तो लाग्छ हामीलाई, तर यो चाहिँ होइन, केन्द्रीय तथ्याङ्क विभागले गर्दछ र पारिवारिक सर्वेक्षण चाहिँ नेपाल राष्ट्र बैङ्कले गर्दछ। यो दुईटा क्वेसनबाट सोध्न पनि सक्छ। नेपाल वित्तीय प्रतिवेदन NFRS अथवा नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, यो यसको चाहिँ फुल फर्म के हो भनेर पनि एकचोटि सहायक द्वितीय नेपाल राष्ट्र बैङ्कले सोधिसकेको हो होइन। कसले जारी गर्दछ त यो NFRS चाहिँ भन्दा नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड अथवा NASB ले जारी गर्दछ। यो एकदमै याद गर्नुपर्ने कुरा हो। सर्ट एनालाइसिसभित्र पर्ने ओले के जनाउँछ भन्दाखेरि SWOT, यहाँ ओ देख्नुभयो नि, यो ओले चाहिँ के जनाउँछ भन्दाखेरि अपर्च्युनिटी जनाउँछ। यो सर्टमा एस भनेको चाहिँ स्ट्रेन्थ भयो होइन, सबलता देखायो कम्पनीको। डब्लुले चाहिँ विकनेस देखाउँछ, दुर्बल पक्षहरू के के छन्। ओले चाहिँ अपर्च्युनिटी देखायो र टीले चाहिँ थ्रेट देखाउँछ। जहिले पनि यो सम्झिनुपर्ने कुरा के हो भने बैंक तथा वित्तीय संस्थाहरूले पनि सर्ट एनालाइसिस गरेर आन्तरिक तथा बाह्य के के जोखिमहरू रहेका छन् त्यसको अध्ययन गर्नुपर्ने हुन्छ, त्यही देखाउँछ। 55 नम्बरमा रहेको छ मौद्रिक नीति 2078-79 अनुसार ग वर्गका वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपात अथवा SLR कति हो भन्दाखेरि 7% हो। यो SLR जुन छ यो चाहिँ तपाईको यो SLR जसलाई नेपालीमा वैधानिक तरलता अनुपात स्ट्याचुटरी लिक्विडिटी रेसियो भनेर भनिन्छ इङ्ग्लिसमा, यो ए क्लासको लागि चाहिँ 10% रहेको छ। योभन्दा अगाडिको भिडियोमा मैले हालिसकेको छु। बी क्लासका बैङ्कहरूले मेन्टेन गर्नुपर्ने चाहिँ 8% रहेको छ र सी क्लासले चाहिँ यो 7% रहेको छ। यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो, आउन पनि सक्छ। 56 नम्बरमा रहेको छ 3 महिनादेखि 6 महिनासम्म भाखा नागेका कर्जा अथवा सापटलाई कस्तो कर्जा भनिन्छ भन्दाखेरि कमसल कर्जा भनिन्छ। 3 महिनादेखि 6 महिनासम्म भाखा नागेका कर्जालाई, यो पनि नेपाल राष्ट्र बैङ्कको डिरेक्टिभबाट लिएको प्रश्न हो।
नेपालको पहिलो उद्योग कुन हो भन्दाखेरि विराटनगर जुट मिल हो। 1993 सालमा स्थापना भएको थियो। विराटनगर जुट मिल स्थापना भएपछि अनि बल्ल नेपाल बैंक लिमिटेडको स्थापना 1994 सालमा भएको हो। 58 नम्बरमा रहेको छ, वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूलाई बैंकिङ तथा वित्तीय कारोबार गर्न कहाँबाट अथवा कुन निकायबाट इजाजत पत्र लिनुपर्दछ भन्दाखेरि जहिले पनि बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कारोबार गर्नको लागि नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र लिनुपर्दछ। वित्तीय जानकारी एकाइ अथवा फाइनेन्सियल इन्फर्मेसन युनिट को कार्यालय कहाँ रहने व्यवस्था छ भन्दा नेपाल राष्ट्र बैंकमा रहने व्यवस्था छ वित्तीय जानकारी एकाइको कार्यालय। संस्थाको फाइनेन्सियल पोजिसन देखाउने वित्तीय विवरण चाहिँ कुन हो भन्दा वासलात हो, ब्यालेन्स सिट पनि भनिन्छ जसलाई। कम्प्युटरमा LAN भन्नाले के बुझिन्छ भन्दा लोकल एरिया नेटवर्क भन्ने बुझिन्छ LAN ले। अर्को क्वेसन रहेको छ, यसमा नम्बर दिन बिर्सिएछ हैन, 62 नम्बर नै भन्नुभए पनि हुन्छ। RAM को पुरा रूप ऱ्यान्डम एक्सेस मेमोरी हो भने ROM को पुरा रूप के हो भन्दा रिड ओन्ली मेमोरी हो। यस्तो पनि कम्प्युटर एब्रिभिएसन पनि तपाईले एकदमै पढ्नुपर्ने हुन्छ, यस्तो पनि सोध्न सक्छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सञ्चालकहरू रहने व्यवस्था छ भन्दाखेरि कम्तीमा 5 जना र बढीमा 7 जना रहने व्यवस्था छ। 63 नम्बरमा रहेको छ, बैंक तथा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो वासलात तथा नाफा नोक्सान हिसाबको विवरण राष्ट्र बैंक समक्ष पेश गर्नुपर्दछ भन्दाखेरि 3 महिनाभित्र, आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र चाहिँ यो पेश गरिसक्नुपर्ने व्यवस्था रहेको छ। साधारण सभाले एउटै लेखा परीक्षकलाई लगातार कति पटकभन्दा बढी अवधिको लागि नियुक्ति गर्न सक्दैन त भन्दा 3 पटकभन्दा बढी एउटै लेखा परीक्षकलाई नियुक्ति गरिरहन सक्दैन, 3 पटकसम्म चाहिँ सक्ने भयो। कस्तो कर्जालाई निष्क्रिय कर्जा अथवा नन पर्फर्मिङ लोन NPL भनिन्छ भन्दा कमसल, शङ्कास्पद र खराब यो वर्गमा रहेका कर्जालाई चाहिँ NPL भनिन्छ, निष्क्रिय कर्जा भनिन्छ। नेपाल राष्ट्र बैंक सञ्चालक समितिमा कुन मन्त्रालयको सचिव सदस्य रहने व्यवस्था छ भन्दा अर्थ मन्त्रालयको सचिव चाहिँ रहने व्यवस्था छ। 67औं नम्बरमा रहेको छ, नेपाल राष्ट्र बैंकको गभर्नर अनि डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ भन्दा 5 वर्षको हुन्छ। तपाईलाई चाहिँ नेपाल राष्ट्र बैंकको गभर्नरको कार्यकाल कति हुन्छ भनेर नि सोध्न सक्छ, डेपुटी गभर्नरको कार्यकाल कति हुन्छ भनेर नि सोध्न सक्छ र नेपाल राष्ट्र बैंकको सञ्चालकको कार्यकाल कति हुन्छ भनेर मात्रै पनि सोध्न सक्छ हैन, 5 वर्षको हुन्छ। नेपालको मौद्रिक एकाइको नाम के हो भन्दा रुपैयाँ हो हैन। अब यो 100 पैसा बराबर 1 रुपियाँ चाहिँ मान्ने गरिएको छ। यो 100 पैसा बराबर चाहिँ रुपिज 1 मानिन्छ हैन। इङ्ग्लिसमा रुपिज भयो, नेपालीमा रुपैयाँ हो। नेपालको मौद्रिक एकाइको नाम चाहिँ रुपैयाँ भनेर भन्नु पर्यो। नेपाल राष्ट्र बैंकले सरकारसँग सम्पर्क गर्दा कुन मन्त्रालय अन्तर्गत गर्दछ भन्दाखेरि अभियसली यो अर्थ मन्त्रालय अन्तर्गत नै गर्दछ। र 70 नम्बरमा रहेको प्रश्न छ, ब्याङ्क ड्राफ्टमा कतिवटा पक्षहरू हुन्छन् भन्दा 3वटा पक्षहरू रहेका हुन्छन्, एउटा ड्रअर अनि अर्को ड्रई र अर्को पेई गरेर 3 पक्ष रहेका हुन्छन् यो ब्याङ्क ड्राफ्टमा। त यति भन्दै अब आजको लागि यो भिडियो म तपाईलाई यहीँ अन्त्य गर्न चाहन्छु हैन। यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले यस च्यानलमा अलरेडी अपलोडेड गरिसकेको छु। साथै तपाईहरूले यो फर्स्ट पेपर चाहिँ पास गरिसक्नु भइसके पछाडि सेकेन्ड पेपर र थर्ड पेपरको लागि पनि आवश्यक पर्ने सम्पूर्ण रिटन एक्जामको लागि महत्त्वपूर्ण टपिक्समा मैले धेरै नै भिडियो ल्याएको छु। जस्तै फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको बारेमा पनि म भिडियो ल्याउनेवाला छु। अनि त्यस्तै गरेर नेपालको यो वित्तीय क्षेत्र सुधार कार्यक्रम सम्बन्धीका च्यालेन्जहरू, त्यसका एचिभमेन्टहरूको भिडियो पनि मैले हालिसकेको छु हैन। तपाईले यस च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मैले अघि नै पनि भने, जो जो नयाँ हुनुहुन्छ उहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र जो जसले गरिरहनु भएको छ उहाँहरूलाई त अभियसली थाहा छँदै नै छ। साथै तपाईहरूले यो एमसिक्यूको पिडिएफ लगायत दोस्रो पेपर र तेस्रो पेपरको लागि यदि तपाईलाई नोट चाहिएको छ भने मलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर म यहाँ राखिदिइरहेको छु, त्यहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ हैन। भन्दै आजको लागि म चाहिँ तपाईलाई बेस्ट अफ लक भन्न चाहन्छु र यो इन्ट्रान्स परीक्षा पास गरेपछि मात्रै तपाईहरूले 200 पूर्णाङ्कको फर्स्ट पेपर, 100 पूर्णाङ्कको र सेकेन्ड पेपर 100 पूर्णाङ्कको गरेर 200 पूर्णाङ्कको फरक फरक दिनमा चाहिँ एक्जाम हुन्छ होइन। 2 दिनसम्म एक्जाम हुन्छ, रिटन एक्जाम 100-100 पूर्णाङ्कको। त्यसको लागि चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले यो एमसिक्यू चाहिँ मजाले हेर्नुपर्ने हुन्छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न हुन् जस्तो लाग्छ मलाई। तपाईँलाई के कस्तो लाग्छ तल प्रतिक्रिया र आफ्नो कमेन्ट लेख्न चाहिँ नबिर्सिनुहोला। भिडियोलाई लाइक पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि बिदा चाहन्छु। Okay, thanks for watching this video.